म प्रशान्त थुलुङ, यो डुवर्स किराँत खम्बु राई सांस्कृतिक संस्थान को महासचिव र आज हामी यहाँ साकेला पर्व गरिरहेछौँ। यो साकेला पर्व विशेष गरिकन हाम्रो पुरोहित माङपा माङमाहरूद्वारा सञ्चालित हुन्छन्। उहाँहरूले पूजा गर्छन्। उहाँहरूलाई सघाउ गर्नुहुने सहयोगीको रूपमा हाम्रो पुर्खाहरू हुन्छन् र उहाँहरूलाई सहयोग गर्नुहुन्छ। र यो साकेला पूजा चाहिँ विशेष गरिकन हामी प्रकृति पूजक भएको हुँदा हामी किराँती खम्बु राईहरू प्रकृति पूजकको रूपमा चिनारी प्राप्त गरेको हुँदा हामीले हाम्रो इष्टदेव सुम्निमा पारुहाङलाई सम्झेर हामी खोला नाला भिर पहराबाट पनि हामी हाम्रो लुङहरू यानि कि ढुङ्गाहरू, हाम्रो दैविक ढुङ्गाहरू खोजिकन ल्याएर पूजाहरू गर्छौँ र चुल्हा बसाउँछौँ। अनि हामी विशेष गरिकन प्रकृतिलाई ध्यान दिएर यस समयमा हाम्रो जुन चाहिँ लगाइएको अन्न बालीहरू हामीले थन्काउने काममा गरिसकेको छौँ, लागि परेको थियौँ, गरिसकेको छौँ र ईश्वरलाई हाम्रो सुम्निमा पारुहाङलाई यति सम्झिन्छौँ र यसरी प्रार्थना गर्छौँ कि दीर्घ दिनदेखि तपाईँले हाम्रो जुन लगाइएको अन्न बालीहरू जम्मै जम्मै संरक्षित ढङ्गमा उठाउनु दिनुभयो। यो अवसर, यो मौका, यो आशीर्वाद तपाईँले अझै पनि भविष्यमा दिनुहोस् अनि हाम्रो जति पनि सन्तानहरू छन् सबैलाई सुरक्षा प्रदान गरिदिनुहोस् भन्दै हामी पूजा गर्छौँ। अनि विशेष गरिकन हामी हाम्रो मान्यता विशेष गरिकन प्रकृतिको देवी देवतालाई मानिलिएको हुँदाखेरि हामी एउटा जनजातिको रूपमा पनि मानिने गर्छौँ। तर हामीले हेर्छौँ कि हाम्रो विशेष गरिकन हाम्रो जातिभित्र यो जति पनि पहिरनहरू तपाईँहरूले देख्नु भएको छ र हामीले पूजा गरिरहेको जो पूजा स्थलमा तपाईँहरूले देख्नुभयो, सबै नै हामी हाम्रो ईश्वरीय हाम्रो प्राकृतिक ज्ञान लिएर हामी अगाडि गरिरहेको छौँ।
कदम चालियो। तर जसरी यहाँ हामी देखिरहेका छौँ, हाम्रा खटिरहेका, परिश्रम गरिरहेका, आफ्नो सम्पूर्ण ऊर्जा, अर्थ, जीवन, यौवन समर्पण गरिरहेका यहाँका तपाईँहरू, यहाँका आयोजकहरू जस्तै त्यस समयका ती किराँती राई खम्बु सांस्कृतिक संस्थाका आयोजकहरू पनि आआफ्ना अन्य पेसामा पनि थिए, किनकि संस्कृति खाली पेटले बाँच्दैन, रोजीरोटीको एउटा काम गर्नै पर्छ।